कैलालीका किसानहरू धान बिक्री नभएपछि मर्कामा परेका छन्। यस वर्ष धान नै बिक्री गर्न नपाएको गुनासो उनीहरूको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कैलालीमा धान खरिदको काम स्थगित गरेपछि किसानलाई धान बिक्री गर्न समस्या भएको हो। केही व्यापारीले सरकारले तोकेको समर्थन मूल्यभन्दा 1000 कम रुपैयाँमा धान खरिद गरेको उनीहरूको भनाइ छ। गहुँ छर्ने सिजन सकिने लाग्दासम्म धान बिक्री गर्न नपाउँदा समस्या भएको किसानहरूको भनाइ छ।
धान बेच्नको लागि आएको थियौँ, भइसक्यो 15-20 दिन भइसक्यो, बेच्न पाएनौँ।
बेच्न पाउनु भएन है? ए के भन्नुहुन्छ?
कोटा सकिसक्यो भनिरहेछन्। अब के भनौँ, हाम्रो धान पनि किनिदिए भए राम्रो हुन्थ्यो, हो कि नै? बाहिरतिर बेच्यो भने हाम्रो न खादको आइरहेछ न जोताइ सोताइ यताउता गर्दाखेरि हाम्रो लगानी पनि घुमिरहेको छैन भनौँ न। यतै थन्किएको छौँ, अहिलेसम्म केही भएको छैन त्यस्तो थप्ने कि नथप्ने, खालि आश्वासन मात्र दिइरहेछन्।
अहिलेसम्म सरकारले केही भनेको छैन भनेर भन्नुभयो।
कम्पनीले धान खरिद गर्न रोकेको र निजी क्षेत्रका व्यापारीले सस्तो मूल्यमा खरिद गर्न सकिने कुरा गर्न थालेपछि आफू समस्यामा परेको किसानहरूको भनाइ छ। व्यापार कम्पनीले धान खरिद गर्न रोकेको छ। निजी व्यापारीले तोके बमोजिमको मूल्यमा बेच्नुपर्दा लगानी पनि उठ्न सक्ने अवस्था नरहेको किसानको भनाइ छ। कम्पनीले तोकिएको कोटा बमोजिमको परिमाणमा धान खरिद गरिसकेपछि खरिद स्थगित गरेको हो। खाद्यले पहिलो चरणको कोटाभन्दा बढी धान खरिद गरिसकेको छ। 2 हप्ताभित्रै कोटाभन्दा बढी धान आएपछि सो कार्यालयले धान खरिद रोकेको छ। काम नचलेपछि कतिपय किसान बाध्य भएर फेरि सस्तोमा व्यापारीलाई धान बिक्री गर्न गइरहेका छन्। खाद्यले यस वर्ष कैलालीको 6वटा खरिद केन्द्रबाट धान खरिद गरेको थियो। असोज 12 गतेबाटै धान खरिद कार्य थालेको सो कार्यालयले 2 हप्तामै कोटाभन्दा बढी 37,055 क्विन्टल 91 किलो धान खरिद गरेको छ। यस वर्ष कैलालीका लागि 35,000 क्विन्टल धान खरिद कोटा निर्धारण गरिएको थियो। दोस्रो चरणको खरिद कोटाका लागि गृह कार्य भइरहेको र आउने वा नआउने निश्चित नभएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड कैलालीले जनाएको छ।
11 गते 35,000 क्विन्टल चाहिँ तपाईँको प्रथम चरणको कोटा भनेर हाम्रो यो कैलाली जिल्लाको लागि भनेर आयो। त्यसपछि हामीले लगत्तै चाहिँ 11 गते नै हामीले डिसिजन गऱ्यौँ र तपाईँको 11 गतेबाटै चाहिँ तपाईँको कैलालीका 6 ठाउँमा हैन, 6 ठाउँमा चाहिँ तपाईँको हाम्रो खरिदका उपकेन्द्रहरू राखेर हामीले खरिदको कामहरू सुरु गऱ्यौँ भने हामीले हिजोको दिनबाट अस्तिको दिन अब अस्ति 7 गतेबाट हाम्रो कोटाहरू चाहिँ पुरा भएको छ। थप कोटाको लागि कस्तो छ उसको लागि चाहिँ हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा एउटा कमिटी पनि गठन भएको छ। त्यो कमिटीले पनि स्टडी गर्दैछ र थप कोटाहरू आउने सम्भावना पनि छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको टोलीले कैलालीमा किसान र उत्पादनको परिमाणका बारेमा स्थलगत अध्ययन गरी फर्किएको छ। तर कोटा थप नभएसम्म धान खरिद गर्न सकिने अवस्था छैन। सरकारले यस वर्ष प्रति क्विन्टल मोटा धान रु 3,463 रुपैयाँ 81 पैसा र मध्यम धानको रु 3,228 रुपैयाँ 33 पैसा न्यूनतम समर्थन मूल्य तोकेको छ। सरकारले मोटा धान र मध्यम धानको न्यूनतम समर्थन मूल्य निर्धारण गरे पनि कैलालीको हकमा कम्पनीले विगतमा जस्तै मोटा धान मात्र खरिद गर्दै आएको छ। किसानले धानको उचित मूल्य नपाइरहेको अवस्थामा व्यापार कम्पनी लिमिटेडले खरिदको व्यवस्था गर्दा उचित मूल्य पाएर राहत मिले पनि थप किसानको धान भने बिक्री हुन सकिरहेको छैन। गत आर्थिक वर्षमा कैलालीका लागि 55,000 कोटा आउँदा खाद्यले माघसम्म 34,501 क्विन्टल 84 किलो मात्रै धान खरिद गर्न सकेको थियो। त्यसको अघिल्लो वर्ष पनि 55,000 कोटा आएकोमा 18,000 क्विन्टल धान मात्रै खरिद भएको थियो। यस वर्ष खरिद कोटा कम भएपछि किसानले बिक्रीका लागि बढी धान ल्याएको खाद्यको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।